दाजु, अहिले जुन पहाडमा जुन प्रकारको एउटा राजनीति चलिरहेछ है, यो हेरौँ भने यहाँनिर अहिले पर्जापट्टा एकतर्फ यहाँनिर टिचर्सहरूको यहाँनिर समस्यालाई लिएर यो माथि चाहिँ कसरी तपाईँले हेरिराख्नु भएको छ अहिले विशेष चाहिँ?
अब विशेष गरी त अब यो अहिलेको जुन एउटा सिनारी हेर्दा है, पहाडको राजनीति त एकदमै खतम भएर गयो। किनभने 2017देखिको यता जुन राजनीतिक माहौल बनेर गएको थियो अनि त्यो माहौलले केही राम्रो कुराहरू हुन्छ भन्ने धेरै मान्छेको एक्सपेक्ट पनि थियो होला। अनि धेरै मान्छेले अब नरुचाएको गाँस पनि रुचाउने प्रकारले उहाँहरूले ग्रहण गरेका थिए। तर अहिले जुन प्रकारको एउटा आएर चाहिँ पहाडको राजनीतिक जुन चाहिँ एउटा वातावरण छ त्यो एकदमै डामाडोल भएको छ अनि एकदम घृणा प्रकारको राजनीति भइरहेको छ। बोल्ने कुरा पनि बोलिरहेछ, नबोल्ने कुरा पनि बोलिरहेको छ। अब यो चिजहरूले चाहिँ हाम्रो आउने पिँढीहरूलाई चाहिँ के सिकाउँछ? मेन कुरो यो प्रश्न तेर्सिन्छ नि। किन हाम्रो छोराछोरी अहिले त क्लास तपाईँको 14-15 वर्ष पुग्नु बित्तिकै उनीहरू क्लास 10 पास गरिसकेका हुन्छन्। अनि धेरैभन्दा धेरै एजुकेसनमा धेरैभन्दा धेरै राम्रो एउटा ओहदा प्राप्त गरेर उहाँहरू हिँड्ने प्रयास गरिरहेका छन्। अनि उहाँहरूसँग उहाँको आमा बाबाहरूले पनि धेरै ध्यान दिइरहेको छ। यो सन्दर्भमा हाम्रो नानीहरूले लिडरसिपबाट राम्रा राम्रा कुराहरू एक्सपेक्ट गरेका हुन्छन्, मिठा मिठा कुराहरू। तर अहिले घरि 2017देखिको 2023मा आइपुग्दाखेरि राम्रो चिजहरू एक्सपेक्ट गर्न चाहँदा चाहँदा पनि नराम्रो कुरोहरूले आज छोप्ने प्रयास भइरहेको छ। यो चाहिँ पहाडको लागि हानिकारक छ। हामी देखिरहेको छौँ शिक्षाविदहरू धेरै स्कुलहरूमा शिक्षा अध्ययन गराउने व्यक्तिहरू, पढाउने व्यक्तिहरू, शिक्षकहरू, शिक्षिका वर्गहरू, उहाँहरूको मुखारबिन्दबाट निक्लेका शब्दहरू एक एकवटा कुराहरू गुण सम्झेर एउटा ग्रहण गर्ने कोसिस गरेका हुन्छन् स्टुडेन्ट नानीहरूले। तर ती शिक्षक शिक्षिकाको मुखारबिन्दबाट धम्की प्रकारको नराम्रो प्रकारको एउटा भाषणहरू निक्लिँदाखेरि यहाँको विद्यार्थी नानीहरूले के सिक्छ त? यहाँको आउने पिँढीहरूले के सिक्छ? यो प्रश्न चिन्ह भएर गएका छन्। त्यसले गर्दाखेरि अब हामीलाई त धेरै कुराहरूमा लान्छना लाउने कोसिस गरेका थिए। घरि त अनपढ भन्छ, घरि त नपढेका व्यक्तिहरूको विषयमा उहाँहरू राजनीति गरिरहेको छ भन्ने कुराहरू, धेरै कुराहरूमा आज अडचन लाउने काम गर्छ। तर पढेका व्यक्तिहरू धेरै उहाँहरूले अब घुम कलेजतिर टिचर गरेकाहरू अहिले बेटेन हाई स्कुलतिर गर्छ, अनि सँगसँगै आरकेएसपी स्कुलहरूतिर गर्दैछन्, बनसबी स्कुलहरूतिर गर्छन्। धेरै धेरै हाई स्कुलमा, हाई सेकेन्ड्री स्कुलमा, कलेजमा सर्भिस गरेर आउने व्यक्तिहरूले उहाँहरूको मुखारबिन्दबाट धम्कीमय भाषणहरू सुन्दाखेरि चाहिँ उहाँहरू टिचर हो कि त? उहाँहरूले सर्टिफिकेट पायो, दस्तावेज पायो, त्यो फल्स त होइन, गलत त होइन। र यहाँ त अब उहाँहरूलाई एउटा दस्तावेज दिने, उहाँहरूलाई सर्टिफिकेट दिने प्रिन्सिपलहरू पनि क्वेसन मार्कमा भएर गएको छ। यस्तो स्थिति भयो त। किनभने कसैलाई नम्र भावले बोलेर त्यसलाई सम्झाएर बुझाएर काम गर्नुपर्छ, तर धम्की दिएर पहिला 86को जस्तै रूपरेखा त तेर्साउनु उचित होइन। अहिलेको वातावरणमा धेरै कन्सियस छ हाम्रो छोराछोरीहरू, धेरै बुद्धिजीवी छ। यो जमानामा हाम्रो टिचर भाइहरूले अनि टिचर दाजुभाइहरूले चाहिँ यस्तो प्रकारको वक्तव्य दिँदा चाहिँ यो पहाडको स्थिति परिस्थिति कहाँ जान्छ होला? अनि म यही भन्न चाहन्छु कि अलिक मिठो, स्वादिलो, हेल्दी, हगि एकदमै रुचाउने प्रकारको भाषणहरू देऊ न, हगि पहाडको निम्ति स्वादिलो भाषण देऊ, पहाडको निम्ति एउटा रचिलो भाषण देऊ, मिठो भाषण देऊ पहाडको लागि। अनि त्यो चाहिँ सुहाउँछ नि। तर पहाडको लागि नै हानिकारक प्रकारको एउटा भाषण यस्तो प्रकारले आयो भने यो पहाड कतातिर जान्छ? यसै पनि पहाड त खोक्रो भइसकेको थियो छ। अनि यो खोक्रो पहाडलाई अब केही हुन्छ कि भन्ने उद्देश्य उमङ्ग राखेर मानिसको धेरै कुराहरू एस्पेक्ट थियो, तर अझै खोक्रो अझै खोक्रो भएर डामाडोल भइरहेको छ।
दाजु, त्यो हिजोको जुन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा महकुमा स्तरीय महकुमा समितिको एउटा जनसभाबाट कतिवटा यहाँनिर बयानबाजीहरूमा यहाँनिर युवा पक्षको युवा अध्यक्ष बीजीपीएम युवा अध्यक्ष अमृत योन्जनले एउटा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङलाई पनि आह्वान गर्छौँ भन्ने एउटा बयान एउटा देखा पर्यो। त्यहाँनिर एउटा स्पिचमा देखा पर्यो कि भारतीय जनता पार्टीलाई पहाडबाट निमटन्न बनाउनु लागि अब एउटै मञ्चमा आउनुपर्छ भन्ने जस्तो एउटा आह्वान गर्दै गरेको, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
उसको सिद्धान्त र हाम्रो सिद्धान्त मिल्दैन नि। भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीको सिद्धान्त र गोर्खा जनमुक्ति मोर्चाको सिद्धान्त मिल्दैन। अनि सिद्धान्त मिलेन भने कसरी एउटा जग्गामा हुन्छ हगि? अनि भाइले मलाई अपिल गर्नुभयो कि भारतीय जनता पार्टीलाई निमटन्न बनाउनुलाई अब एउटा मञ्चमा आउनुपर्छ भन्ने कुरा गर्नुभयो। गोर्खा जनमुक्ति मोर्चा जातिको उन्मुक्तिको लागि निक्लेको हो। गोर्खा जनमुक्ति मोर्चा जाति हाम्रो समाजको लागि, गोर्खाल्यान्डको लागि निक्लेको हो र जाति बेच्ने पार्टीसँग मिलेर काम गर्न सकिँदैन। जातिलाई बेचेर आफ्नो सुदीखेती चलाउने व्यक्तिलाई पार्टीसँग हाम्रो सरोकार हुँदैन। अनि जातिको अस्मितालाई नमेटनै मारेर आज आफ्नो स्वार्थपूर्तिको राजनीति गर्नेहरूसँग हाम्रो एलायन्स हुँदैन। हो, भारतीय जनता पार्टीले हामीले आज 15 वर्ष उहाँलाई दिएको योगदान आज सही प्रकारले उहाँले काम गर्न सकेनन् भने उहाँलाई अवश्य त्यो दण्ड पाइन्छ, अवश्य पाएको हुन्छ, बुझ्यो नि। त्यो हाम्रो आफ्नो नीति हो। अनि पहाडको जति पनि आज पार्टीहरू छन् हगि, भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी बाहेक अनि टिएमसी बाहेक अरू पार्टीहरू सबै हामीले एउटा केही सोचेर काम गर्नुपर्छ भन्ने उद्देश्य लिएर नै अब हामी उत्रिनेछौँ। किनभने भारतीय जनता पार्टीले अब केही नगरेको खण्डमा यसको जवाब चाहिँ पाउनै पर्छ भन्ने, तर भारतीय गोर्खा प्रजातन्त्रीको सहारा लागेर भारतीय गोर्खा प्रजातन्त्रीको आँटमा हामी राजनीति गर्ने मान्छेहरू होइनौँ, बुझ्यो नि। अनि म भाइहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने टकोर भ्यालीको नाम बदनाम नगर। टकोर भ्याली एउटा सुन्दर, स्वादिलो, मिठो, शान्तिमय बनाएको टकोर भ्याली फेरि अशान्ति फैलाउने र अशान्ति बनाउने अनि टकोर भ्यालीको नाम फेरि बर्बाद बनाउने अनि हामी मारकाटकै राजनीति, छ्यासीकै राजनीति अनि छ्यासीमा घर डढाउने र भत्काउने नै राजनीतिको रूपरेखा लिएर चाहिँ कसैलाई धम्काउने डराउने काम चाहिँ कदापि गर्नु हुँदैन। यो चाहिँ राम्रो देख्दैन। यसले चाहिँ के हुन्छ भने हाम्रो टकोर भ्यालीको नाम बदनाम हुन्छ। टकोर भ्यालीको अहिलेसम्मको इमेज, अहिलेसम्मको जुन एउटा राम्रोसँगको वातावरण सबै खराब भएर जान्छ। यो चिज चाहिँ नगरिदिनु होला। म उहाँहरूलाई यो चाहिँ रिक्वेस्ट गर्न चाहन्छु।
हिजोको जनसभालाई चाहिँ कसरी हेर्नु भएको छ विशेष?
म त्यो जनसभाको टिप्पणी गर्दिनँ, मलाई केही भन्नु छैन। तर म यति हो, भाइहरूले मञ्चबाट टकोर भ्यालीको नामलाई बदनाम पार्ने काम चाहिँ नगरिदिनु होला। अर्को कुरो चाहिँ के हो भने एउटा चाहिँ मलाई अमृत भाइको मुखारबिन्दबाट निक्लेका शब्द हो कि जुन कुरो चाहिँ धम्कीमै शब्द निक्ले, उहाँ युथको एउटा प्रेसिडेन्ट भएको कारणले गर्दाखेरि उहाँसँग धेरै हजारौँ हजारौँ युथहरू होला, हजारौँ हजारौँ सपोर्टरहरू होला, तर त्यो हजारौँ हजारौँ सपोर्ट र हजारौँ हजारौँ के अरे उहाँको सहयोगहरूले नराम्रो काम र राम्रो कामलाई छुटाउँछ होला नि। नराम्रो काम र राम्रो कामलाई छुट्याइदिने त्यो हजारौँ हजारौँ शिक्षाविदहरूलाई, हजारौँ हजारौँ युवा जमातलाई म रिक्वेस्ट गर्न चाहन्छु। किनभने जुन प्रकारले इलिगल जुनै पनि कुरा हुन्छन् भने इलिगललाई कदापि माफ हुँदैनन्, कदापि माफ हुँदैनन्। अनि आज छोरालाई कुटेर बाउलाई तर्साउने काम नगर्नु होला, बुझ्यो नि। छोरालाई कुटेर बाउलाई तर्साउनु हुँदैन। हामी तर्सिने खालको मान्छे चाहिँ होइन है, हामी तर्सिने खालको मान्छे चाहिँ होइन। भाइहरूले जोसुकैलाई भन्नुहोस्, तर त्यो राम्रो देख्दैन। कसैको छोरा होला, कसैको भाइ होला, कसैको भतिज होला, कसैको काका होला, कसैको मामा होला, कुनै पनि शिक्षक शिक्षिका वर्ग कसै पनि आज कम्प्लेन गर्ने होस्, कम्प्लेन नगर्ने होस्, आफ्नो एउटा दायराभित्र छ। जसलाई पच्दैन त्यसले भन्छ, जसलाई पच्छ त्यसले उसलाई सेबासी दिन्छ। तर यस्तो प्रकारले जनसभाबाट यत्रो राम्रो जनसभा गर्छौँ हामी, एकदम हेल्दी गर्छौँ, डेभलपमेन्ट र उन्नति विकासको कुरा गर्छौँ, विभिन्न प्रकारको आज हामी एजुकेसनको कुरा गर्छौँ, हामी एकदमै शिक्षक जमात हो भनेर भन्छौँ। तर चोक बजार हाम्रो मोटर स्ट्यान्डको जनसभाबाट चाहिँ यस्तो प्रकारको नराम्रो एउटा शब्दहरू, नराम्रो धम्कीमय शब्दहरू चाहिँ टकु भ्यालीको नाम बर्बाद नगरिदिनु होला, यही नै म रिक्वेस्ट गर्न चाहन्छु।
दाजु, केही दिन अघि मात्र एउटा टिभी च्यानलले जुन एउटा खुल्ला बहस 5 डेसिमल पर्जापट्टामाथि राखिएको थियो है, यही प्रसङ्गलाई लिएर यहाँनिर धेरै विवादहरू पनि यहाँनिर उठिरहेको छ। यही 5 डेसिमल प्रसङ्गलाई लिएर यसमाथि चाहिँ कसरी हेरिराख्नुहुन्छ?
होइन, यो त हेर्नुहोस्, यो सबै कुरोहरू चाहिँ अब हामी रिफ्युजी होइनौँ, बार बार अब डिबेटहरूमा पनि धेरै राम्रा राम्रा कुराहरू उठेका छन्, राम्रा राम्रा कुराहरू आज चलिरहेका छन्। धेरै बस कमानहरूमा, सिन्कोना बगानहरूमा, आज यो सबै जग्गाहरूमा आज मानिसहरूले आफ्नो तरिकाले नै काम गरिरहेका छन्। उहाँहरूलाई पचेका छैन यो कुराहरू। उहाँले स्पष्ट रूपमा भनिरहेका छन् कि हामी 5 डिसेम्बर जग्गा हामी थाप्दैनौँ भनेर भनिसकेपछि नरुचेको घाँस चाहिँ जबरजस्ती कोचार्नु उचित होइन, जबरजस्ती कोचार्नु हुँदैन। अनि 5 डिसेम्बरको लागि चाहिँ रेलिङबाट आएर भाषण दिनु उचित होइन। पञ्चायतको ढट्टापट्टा भएको मान्छेहरूले 5 डिसेम्बरको विषयमा डिस्कस गरेर हुँदैन। आज कमानको श्रमिक वर्गलाई त्यो ढट्टापट्टा भएको मान्छेले भाषण दिएर अवेरनेस गर्नु चाहिँ सक्दैन नि। म्युनिसिपालिटीमा भएको वार्डमा भएका मान्छेले चाहिँ तल के अरे कमानमा बसेका खटी खाने अनि कमानमा मजदुरी गर्ने, दुई पात एक सिरो टिपेर आज रोजगार गर्ने मान्छेलाई जुन प्रकारको उहाँको पीडा मार्ग, एउटा साग बेचेर खान्छ, एउटा अदुवा बेचेर खान्छ, अलैँची बेचेर खान्छ, रुखपात बेचेर खान्छ, उहाँले पुर्खौँ पुर्खौँदेखि आज कमाएर ल्याएको यो धन सम्पत्ति हो। यो धन सम्पत्ति उहाँले यसरी खोसेर लानु हुँदैन, उचित देख्दैन। अनि त्यो विषयहरूमा म्युनिसिपालिटीमा रहेका व्यक्तिहरूले छस्सै भन्नुभन्दा अगाडि चाहिँ म कहाँ बसेका छु र मेरो म्युनिसिपालिटी एरियामा कुन जग्गामा वार्डमा छ अनि मेरो होल्डिङ नम्बर कति हो भनेर उहाँले पहिला हेर्नु पर्यो। अनि बस्ती एरियामा भएको पनि उहाँले मेरो खासमा बस्ती एरियामा मेरो कतिवटा एरियाको कागजपत्र छ, के छ भन्ने कुरा उहाँले सोधेर मात्र गर्नुपर्छ। उहाँहरूको छ, यसै कारणले उहाँ छ भने उहाँले कमान बस्तीमा जुन प्रकारको पीडा मार्ग छ यो विषयमा चस्सै बोलिदिनु हुँदैन, चस्सै बोलिदिनु हुँदैन। हामीलाई पीडित, अब जस्तै हामी कमानको एउटा श्रमिकको छोरा हो, अनि म श्रमिकको छोरा हो भने मेरो आमाले, मेरो बाजेले, मेरो बोजूले, मेरो च्याप्जूले, अघि पुस्ता पिता पुर्खाले आज कमाएर राखेको सागबारी, आज अदुवाबारी, आज फरेसबारी, आज अलैँचीबारी, यस्तो प्रकारले धेरैभन्दा धेरै अदुवाबारीहरू आज कमाइ गरेर धेरै आज हाम्रो सन्तानहरूलाई पालपोषण गरेका यी हाम्रो एउटा एसेट चिजहरू छ। यो चिजहरू चाहिँ अब अहिलेको सिस्टमलाई 5 डिसेम्बरको विषयहरूलाई चाहिँ आज बङ्गाल सरकारले जुन एउटा नोटिफिकेसन निकालेर चाहिँ यो जबरजस्ती यो लिनै पर्छ भन्ने एउटा जबरजस्ती चाहिँ भारतीय गोर्खा प्रजातन्त्रीलाई चाहिँ किन पर्यो त? किन पर्यो? अरे रुचेको घाँस पो खानुपर्छ त, नरुचेको घाँस खानु हुँदैन नि। अनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ, हिजो पनि भाषणहरूमा सुने, हामी पहिला थाप्छौँ भन्ने कुराहरू राख्नुभयो। अनि जो मान्छेले आज पताउमा 5 डिसमल जग्गा नभएको मान्छेहरू छ, लिम्बस्तीमा नभएको जग्गाहरू छ, बनसबेकमा नभएको, सिङ्ला अप्परमा नभएको, लोवरमा मात्र भएकोहरू, भाटाकोरमा नभएको, सोमहरूमा नभएको कुराहरू, पातलेबास, केराबारी, पतङमा नभएका कुराहरू गरे। अनि भाइहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु कि भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीको एउटा प्रत्येक घरको सर्वे एकताल गर्नु नि, सर्वे गरेर त्यो घरको कमानको जग्गा सागबारी र आज अदुवाबारी कति छ र अलैँचीबारी र फरेसबारी कति छ भन्ने कुरो चाहिँ उहाँले निर्खोल गर्नु नि, अन्त बोल्दा चाहिँ राम्रो हुन्छ। जो भाइले बोल्यो उसको पनि ऐकर ऐकर जग्गा छ नि, ऐकर ऐकर जग्गा छ, उसको शाखा सन्तानको त पुरा ज्यादा छ, सुन्तलाबारीदेखि लिएर हरेक कुरो छ, बुझ्यो नि। त्यो त उसको पुर्खा पुर्खादेखि पुस्ता पुस्तादेखि आज बाजे च्याप्चुहरूले कमाएको हो। यो चिजहरूमा कमानले म रिज्युम गर्छु र म यो 5 डिसेम्बरमा मात्रै दिन्छु भने त भोलिको दिनमा हामीलाई 5 डिसेम्बरको एउटा कागजपत्र दिइसकेपछि रेस जमिन चाहिँ के हुन्छ त? रेस जमिनको जग्गाको कागजपत्र हाम्रो हातमा हुँदैन र हाम्रो हातमा 5 डिसेम्बरको कागजपत्रको हातमा हाम्रोमा कागजपत्रको हातमा हुन्छ भनेपछि यो चिजको प्रमाण चाहिँ के हुन्छ भोलिको दिनमा? रेस जग्गा चाहिँ 5 डिसमलको जग्गाको कागजपत्र पाइसकेपछि रेस्ट जग्गा चाहिँ भन्यो भने चाहिँ हाम्रो होइन। अगर हाम्रो हो भने त लिखित रूपमा बङ्गाल सरकारले लेखेर दियोस् न कि रेस्ट जग्गा अरू पनि यो चाहिँ तपाईँहरूकै नै हुन्छ भनेर लेखेर दियोस् न। त्यहाँबाट हामीले नथाप त भनेका छैनौँ नि, जबरजस्ती गरेका छौँ। तर हामीले हाम्रो हिजोको दिनमा 7 जना, 8 जना, 9 जना फ्यामिली भएको, घर फ्यामिली भएको मानिसहरूले त्यो अदुवा बेचेर नै, आज मेवा बेचेर नै, आज सुन्तला बेचेर नै, आज कुचो बेचेर नै, आज त्यहाँनिर हरेक सागसब्जी बेचेर नै आज हामीले पाल पोषण गरेका एउटा सिस्टमहरू पो छ त त्यहाँ, एसेट पो छ त। यो चिज चाहिँ हामीले गुमाएर भोलिको दिनमा धेरैभन्दा धेरै अप्रिय विषयहरू आइरहेको छ। अघि मात्र म तल जामुनीबाट उकालो आउँदै थिएँ, अघि जामुनीबाट उकालो आउँदै गर्दाखेरि द्वारिका टी गार्डनमा मैले 8-10 जना मान्छे कुचबिहारको मान्छेहरू काम गर्दै रहेछ कमानमा अघि। अनि मैले सोधेँ, अरे तपाईँहरू कहाँबाट आउनुभएको भन्दाखेरि हिन्दीबाट मैले नेपालीबाट सोद्धा उहाँहरूले हिन्दीबाट भन्नु, हाम्रो कुचबिहार से आए भनेर भन्यो। अनि कहाँ चाहिँ काम गर्नुहुन्छ तपाईँ भन्दाखेरि हामी यहाँ कमानमा काम गर्छौँ। अब सोच्नुहोस् त, अब कमानमा कुचबिहारबाट आएर काम गर्नु थाल्यो भनेपछि भोलिको दिनमा त्यो 5 डिसमल जग्गा चाहिँ त्यो कुचबिहारबाट आएको मान्छेहरूलाई त्यहाँको रेसिडेन्स बनाउनलाई, त्यहाँको आफ्नो एउटा ढट्टा पट्टा बनाउनुको निम्ति चाहिँ उहाँलाई दिँदैन भन्ने के ग्यारेन्टी छ भन्नुहोस् त? उहाँले पाउँदैन भन्ने के ग्यारेन्टी छ? किनभने कमानमा काम गर्नु सुरु गर्यो नि त उसले, कमानको मालिकले ल्यायो नि उसलाई, भन्नुहोस् त। अब कमानको मालिकले उसलाई ल्याएपछि भोलिको दिनमा उसलाई कुनै पनि आज त्यो कमानको पत्ती नभएको जग्गामा उसलाई सानो कटेरा बनाउने जग्गा दिएला, उहाँलाई बास गर्ने जग्गा दिएला। अनि त्यो जग्गा उसको लागि भोलिको दिनमा त्यो उसको लागि दस्तावेज हुन्छ, उसको लागि डकुमेन्ट्स हुन्छ, उसको लागि खतियान हुन्छ, ऊ त्यहाँको रेसिडेन्ट हुन्छ। त्यहाँबाट हामी चाहिँ कहाँ हुन्छौँ त? यो सबै कुरो त अब अहिलेदेखि सोच्नुपर्ने होइन। अनि जो पनि भाइहरूले आज यस्ता चिजहरू गर्दैछ नि, पहिला ग्राउन्ड जिरोमा गएर सोध्नु होला। अघि म अर्को कुरो चाहिँ के गर्न चाहन्छु भने डिके प्रधानज्यू जसले चाहिँ नमिठो प्रकारले कुरा गरे, नपस्ने क्या त, नपस्ने एकदमै। अनि उहाँ त एउटा लिगल सेलमा एउटा अभिवक्ता भएको व्यक्ति हो, उहाँको मुखारबिन्दबाट यस्ता शब्दहरू निक्लिनु हुँदैन दाजु, तपाईँको मुखारबिन्दबाट यस्तो निक्लिनु हुँदैन। तपाईँहरूलाई पहाडको मान्छेले कस्तो ठुलो सोचेका थिए, पहाडको मान्छेले कस्तो गरिमाई सोचेका थिए, तपाईँहरूको मुखारबिन्दबाट यस्तो शब्द निक्लिँदाखेरि तपाईँहरूले पढेको, तपाईँहरूले एउटा अध्ययन गरेको चिज चाहिँ यही हो, हामी रिफ्युजी नै हो, हामी नेपालबाट आएको प्रमाण तपाईँले गर्नु हुँदैछ। भनेपछि आज तल गोपाल धुरा, रामलाल धुरा, धनशेर धुरा, आज यता धनमान धुरादेखि लिएर आज रामलाल धुरा, सुभाष गाम, मिलन बस्ती, सबै एरियाको मान्छे तपाईँले सबैको नामावली दिएर भन्नुभयो, सबै यीहरू जम्मै हिजोको दिनमा कोही थिएन, सबैलाई यहाँ के अरे कमान रोप्न ल्याएको भन्ने कुराहरू के तपाईँकोमा एभिडेन्स छ? तपाईँकोमा प्रमाण छ? तपाईँले कन्ट्र्याक्ट लिनुभएको थियो त्यो मान्छेलाई ल्याउँदाखेरि? नेपालबाट ल्याउँदाखेरि कन्ट्र्याक्टमा लिएर चाहिँ सिङताम कमानमा तपाईँले बसाउनु भएको थियो, तपाईँको केही एभिडेन्स छ? अनि यो सबै कुरो तपाईँले आफ्नै आमालाई लात हान्ने काम गर्नुहुँदैछ, आफ्नै बाउलाई लात हान्ने काम गर्नुहुँदैछ, आफ्नै शाखा सन्तान मिलन बस्तीमा बस्ने शाखा सन्तानलाई तपाईँले लात हान्ने काम गर्नुहुँदैछ। यो नगर्नुहोस् दाजु, हामी रिक्वेस्ट गर्न चाहन्छौँ। तपाईँलाई कति ठुलो एउटा हामीले रेस्पेक्ट गरेको थियौँ, कति ठुलो एउटा इज्जत गर्छौँ हामी। म एउटा पार्टीको अध्यक्ष भए तापनि होइन, डाक्टर हाम्रो डिके प्रधान अभिवक्ता अघि भनेर भन्छौँ, हामीले कसै पार्टीको हो भनेर निजी पनि गर्थेनौँ, तपाईँ एउटा अभिवक्ता हो भन्ने। तर तपाईँको मुखारबिन्दबाट यस्ता शब्दहरू आउनु राम्रो देखिएन, यो पहाडको लागि धेरै हानिकारक भएको छ। यो चिजहरू तपाईँले सम्हालेर बोलिदिनु होला, मेरो रिक्वेस्ट छ।
दाजु, एउटा अन्तिम प्रश्न राख्न चाहेँ। हिजोकै जुन सम्भाषणबाट एकजना सभासद, मैले नाम लिनु चाहिनँ है, हिजो एकजना सभासदले जुन एउटा वक्तव्यमा भन्दै थिए है, यो जुन चाहिँ जति पनि डेभलपमेन्ट हुन्छ, विकास हुन्छ, मेरै क्याडरहरूलाई मात्रै दिन्छु, अरू अन्य जति पनि क्याडरहरू अन्य विपक्षी दलहरू दिँदिनँ र कसैले पनि यो माथि मुद्दा गर्छ भने पनि खुलेआम चुनौती दिइरहेको छ नि।
त्यही त, यो हो डिक्टेटरसिप, यो हो यहाँको एउटा स्वाभिमानमा ठेस, यो हो सम्पूर्ण यो पहाडको हित र आकाङ्क्षासँग आज खेलवाड। आज जुन भाइले यस्तो शब्द गर्दैछ नि, पहिला त्यो भाइले आफूलाई आफूले हाँकेर हेरोस् न।
जुन भाइ चाहिँ जुन पार्टीबाट पैदा भएर आयो नि, त्यो पार्टीको खोइरो खनेर नामनिशान मेटाउने काम गरेर आफ्नो इतिहास बनाउने काम गर्छ भने त्यो भाइ कहिले पनि पोलिटिक्समा सक्सेस हुन सक्दैन। हो, बेचिन्छ, किनिन्छ, एकछिन हाँसिन्छ, एकछिन रमाइन्छ, तर उसको अस्तित्व रहँदैन। यो चिज चाहिँ उहाँले दर्शाउनु भएका छन्।